मुक्कुम्लुङ। मुक्कुम्लुङ के हो त भन्ने विषयमा सायद आज दुनियाँमा मुक्कुम्लुङ शब्द नयाँ नहोला। मुक्कुम्लुङ जहाँको ऐतिहासिक सृष्टि सभ्यता सँगै मानव विकासमा उदय भएका आदिमकालीन याक्थुङ लिम्बू सभ्यताका जातिहरूको भाषामा, बोलीमा, आवाजमा जिउँदो रहेको आवाज हो, शब्द हो। मुक्कुम्लुङ। मुक्कुम्लुङ भनेको याक्थुङ लिम्बू समुदायको मौलिक भाषामा यानि कि मातृभाषामा मुक भनेको शक्ति, लुङ भनेको ढुङ्गा अर्थात् पहाड। मुक्कुम्लुङ शक्तिको पहाड, जहाँ अलौकिक, अदम्य अनि अकाट्य शक्ति सिद्ध पहाड, जो पवित्र, शक्तिशाली, अदृश्य रहेर पनि अत्यन्तै च्यात क्षति प्राकृतिक शक्तिले भरिभराउ भएको सुरक्षित अनि दैविक शक्तिको पहाड, जहाँ अदृश्य देवी देवताहरूको वास रहेको पहाड हो, जसलाई याक्थुङ लिम्बू सभ्यताको सांस्कृतिक भाषामा, मुन्दुममा, दर्शनमा, आफ्नो सभ्यताको कहानीमा, मुन्धुमी दर्शनमा मुक्कुमलुङलाई शक्तिको पहाड मात्र मानिँदैन। जुन याक्थुङ लिम्बू जहाँका रैथाने आदिमकालीन सभ्यताका मानव विकासका जाति लिम्बू जातिहरूको शिर माङ्गेन्नाको चोलुङ शिर आफ्नो आस्था, विश्वास, भरोसा, पवित्रता, सदिच्छता, मोक्ष मात्र होइन, आफ्नो सृष्टि नै त्यही पहाडबाट भएको र आफ्नो सृष्टिमा सभ्यताको सन्देश र शिक्षा नै त्यही पहाडको आवाजबाट भएको र त्यही पहाडमा सृष्टि भएको अदृश्य यमामाङको ज्ञान विज्ञानबाट, उपदेशबाट, शक्तिबाट सिद्ध भएका, सिद्धि प्राप्ति गरेका, मोक्ष प्राप्ति गरेका याक्थुङ लिम्बू जातिहरू हौँ भन्ने आफूमा विश्वास गर्दछ। याक्थुङ लिम्बू जातिहरूले यति धेरै आशा विश्वास गरेको आस्था पवित्रताको पवित्र शिर माङ्गेन्नाको चोलुङमा विकासको नाममा विनाशको काम सुरु गरेपछि प्राकृतिकमाथि दोहन गर्दै देवी देवताहरूको बासलाई विचलित बनाउँदै आफ्नो सभ्यतासँगै मानि ल्याएको, पुजी ल्याएको आफ्नो शिर छेदन गर्ने योजना बनाएपछि सरकारलाई, नेपाल सरकारलाई, नेपाल सरकार माथका वन मन्त्रालयलाई, नेपाल सरकार माथका उद्योग तथा निर्माण मन्त्रालयलाई त्यसो नगरिदिन र त्यहाँ विकासको नाममा विनाश नगरिदिन, प्राकृतिक देवी देवताहरूको सुरक्षा गरिदिन अनि प्रकृतिलाई प्रकृति नै बनेर बाँच्न र बचाउन आग्रह अनुग्रह गर्दा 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 पनि नेपाल सरकार बैरो बनेर, अन्धो बनेर जहाँका 28 प्रजातिका लालीगुराँस राष्ट्रिय फूलहरूको विनाश गर्दै हजारौं हजार रुखहरूको विनाश गरेर, रुखहरू ढालेर विनाश गरिसकेपछि जहाँका रैथाने आदिमकालीन याक्थुङ लिम्बू सभ्यताका सचेत समुदायले वन मन्त्रालयमा, जिल्ला वन कार्यालयमा, नेपाल सरकारमा पटक पटक बिन्ती पत्र, ज्ञापन पत्र र सुरक्षा न्याय दिने मागपत्रहरू पेश गर्दा पनि, माग्दा पनि नसुनेपछि नसुनेरै वन जङ्गलहरू सखा पार्दै संसारमै लोप उन्मुख भएका रेड पन्डा, कालो भालुको वासस्थान रहेका मालिङ्गो चिरैत्यो परेङ पाँच अम्ले जस्ता जडीबुटीको खानी रहेका उक्त ठाउँमा हजारौं हजार वन विनाश गएपछि विनाश गरिएका काटिएका रुखहरूलाई पुनर्निर्माण गर्न र पुनर्जीवन दिन बिरुवाहरू रोपण गर्दै वृक्षारोपण कार्यक्रम गर्दै वन सुरक्षा गरिरहँदा सरकारसँग संवैधानिक, कानुनी र न्यायिक लोकतान्त्रिक वैधानिक लडाईँ लडिरहँदा सरकारले मुक्कुमलुङको यो अदृश्य अलौकिक शक्तिपीठमाथि
अलौकिक शक्तिपीठ मुक्कुमलुङ यानि कि पवित्र देवी पाथीभरा, जहाँ स्वर्गभन्दा सुन्दर अनि दैविक शक्तिहरूको बसोबास गरेको उच्च पहाड, कल्पनासम्म गर्न नसकिने अलौकिक आध्यात्मिक मुन्धुमी पृष्ठभूमिको शिर, जहाँका रैथाने लिम्बू याक्थुङ सभ्यताका समुदायहरूको माङ्गेन्नाको शिर, माङ्गेन्नाको चोर्लुङ मुक्कुमलुङ।
यस्तो पवित्र देवी देवताहरूको महाशक्ति बास बस्ने ठाउँ याक्थुङ लिम्बूहरूले पुजी मानिल्याएको सृष्टिदेव युमामाङ, सृष्टिकर्ता महारानी युमामाङको सृष्टि भएको ठाउँ, जहाँ युमामाङको सृष्टि भइसकेपछि मानव सभ्यताको विकास क्रम र विकासको कुराहरूमा मानव सुरक्षा र मानव जातिको विकासको क्रमहरूमा मानव जातिहरूलाई जिउनको लागि, बाँच्नको लागि र दुनियाँ ब्रह्माण्ड सुन्दर बनाउनको लागि ज्ञान, बुद्धि, विवेक शक्ति, तन शक्ति, मन शक्ति, धन शक्ति, विद्या शक्ति, पृथ्वी जलवायु शक्ति, अग्नि शक्ति, हावा शक्ति दिएर युमामाङले मानव सभ्यतामा परिवर्तन र शक्ति प्रदान गरेको पवित्र ठाउँ मुकुमलुङलाई यस्तो बनाएको छ, विनाश गरेको छ, विध्वंस बनाएका छन्। हरियो पहाड, निलो आकाश मुनिको हरियो पहाड, पहाड माथिको उच्च 7000 फुटभन्दा माथिको उचाइमा बस्ने देवी देवताहरूको विचलन गरेर आज केबल कारको नाममा एउटा निजी कम्पनीलाई नेपाल सरकारले नाङ्गे बनेर घिन लाग्दो र लज्जा स्पष्ट मात्र होइन, नाङ्गिएर एउटा निजी व्यापारीलाई यति सुन्दर र पवित्र ठाउँ मुक्कुमलुङ जिम्मा लगाएको छ। र निजी कम्पनीहरूलाई पनि यो पवित्र देवी देवताको बासमा व्यापारिक रूप लिएर पैसाको खेती नगर्न जहाँका स्थानीयवासीहरूले सयौं हजारौं पटक बिन्ती गर्दा गर्दा पनि यसरी जबरजस्त मेसिनहरू ल्याएर जबरजस्त यसरी देवी देवताको बास र पवित्र यमामाङको आस्था विश्वासको वासस्थानलाई पवित्र शक्ति पीठ मुक्कुमलुङ पहाडलाई विनाश गर्न सुरु भएपछि यहाँ एक प्रकारको युद्ध नै सुरु भयो। जहाँ भन्छन् आदिवासीहरू, म मरे पनि मेरो मुन्धुमी भूमि मुक्कुमलुङ बाँचिरहोस्, no cable car go back APF भनेर चाहिँ भित्ता पहाड जहाँसुकै लेखिएको देखिन्छ। र यस्तो क्रममा शान्ति शान्ति भन्दा भन्दै, धैर्य गर्दा गर्दै, न्याय खोज्दा खोज्दै, संविधान र कानुनको सम्मान गर्दा गर्दै सरकारले संविधानै मिचेर कानुनकै दुरुपयोग गरेर प्रहरीहरूको बर्दमन गराउँदै प्रहरीहरूको दुरुपयोग गर्दै 2081 साल माघ 12 गते गोलीकाण्डै चलायो। 2081 साल कार्तिक 24 गते खुकुरी काण्ड, ढुङ्गा मुढा र धारिलो हतियारहरू प्रयोग गरेर मान्छेलाई रक्तपञ्च बनाए। 2082 साल भाद्र 10 गते बर्बर प्रहरी दमन गरेर फुङलिङ काण्ड मचाएर 40औं भन्दा बढीहरूलाई गिरफ्तार गरेर विभिन्न झुटा आरोपहरू लगाउँदै, झुटा दोषहरू लाउँदै, पूर्वाग्रही सोचबाट निरङ्कुश सरकारको मती देखाउँदै जबरजस्त प्रहरीहरूद्वारा शान्ति शान्ति भन्दै मुक्कुमलुङ रक्षा गर्ने, लोकतान्त्रिक आन्दोलनमा आवाज उठाइरहने रैथाने आदिवासी भूमिपुत्र समुदायमाथि, मूलवासी याक्थुङ लिम्बू समुदायमाथि ठुलो राष्ट्रिय अपराध, राजनीतिक अपराध गरेर महिनौसम्म जेलमा हिरासतमा कोचर्ने काम गर्यो र जबरजस्त भएको नभएको दोषहरू थोपारेर मुद्दा लगाउने काम गर्यो। तर पनि मुक्कुमलुङ सुरक्षा हुनुपर्छ भन्ने आवाज कहिले रोकिएन, कहिले रोकिएन। निरन्तर चलिरह्यो, निरन्तर आवाजहरू गुन्जिरह्यो। सडक, गल्ली, सहर, देश विदेश, प्रहरी अड्डा, सिडिओ कार्यालय, अदालत हुँदै राष्ट्रिय मानव अधिकार आयोगदेखि अन्तर्राष्ट्रिय मानव अधिकार आयोगसम्म यो आवाजहरू गुन्जिरहेको छ, गुन्जिरहनेछ। जय मुक्कुमलुङ युमामाङ।